नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। प्रतिनिधि सभाका सांसदहरूले नेपालमा हवाई दुर्घटना रोक्नका लागि गम्भीर भएर अध्ययन गर्नका लागि सरकारलाई सुझाव दिनुभएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले नेपालमा निरन्तर हवाई दुर्घटना हुने गरेको भन्दै देखिएका कमी कमजोरीहरूको समाधानका लागि गम्भीर भएर अध्ययन गर्नका लागि सरकारलाई सुझाव दिनुभएको हो। साथै सांसदहरूले हवाई दुर्घटना भएपछि बन्ने आयोगको प्रतिवेदन कार्यान्वयन हुन नसकेको आरोप समेत लगाउनु भएको छ। बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पछिल्लो सौर्य एयरको विमान दुर्घटनापछि बनाइएको छानबिन आयोगप्रति प्रश्न उठाउनु भएको छ। उहाँले जहाजलाई मर्मतका लागि लैजाने क्रममा अन्य व्यक्तिहरूलाई लानुपर्ने र मर्मतका लागि पोखरा विमानस्थल नै जानुपर्ने कारण खोज्नुपर्ने धारणा राख्नु भएको छ।
हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु।
त्यस्तै सांसद राजेन्द्र बजगाईले नेपालको पर्यटन क्षेत्र कोमामा गइसकेको दावी गर्नुभएको छ। उहाँले नेपालमा हवाई सेवा प्रदायक र नियमलाई छुट्टा छुट्टै बनाउनु पर्ने बताउनु भएको छ। नेपालको हवाई सेवाको सुधारका लागि सरकार गम्भीर नहुने हो भने थप अवस्था जटिल हुने उहाँको भनाइरहेको छ।
यहाँ ठेक्कामा लालायित कर्मचारीहरूलाई छुट्याएर अहिलेको डिजीलाई ठेक्काको व्यवस्थाको लागि चाहिँ नै सिइओ बनाइदिए हुन्छ। अन्यथा नेपालको हवाई सेवा युरोपियन युनियनले हामीलाई कालो सूचीमा राखेको छ। नेपालको हवाई सेवा नेपाल एयरलाइन्सले युरोपमा उड्न सकेको छैन। यो परिस्थितिमा नेपालको यति गम्भीर स्थितिमा हामी पुगेका छौँ। हाम्रो पर्यटन क्षेत्र कोमामा गइसकेको छ।
त्यस्तै एमाले सांसद सुनिता बरालले पटक पटकका घटनाक्रमले अहिलेको नियामक निकायका बारेमा सोच्न गम्भीर हुनुपर्ने अवस्था आएको उल्लेख गर्नुभएको छ। सरकारले गम्भीर भएर हवाई क्षेत्रका बारेमा आवश्यक सुधारका काम गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ।
पटक पटकका घटनाक्रम र घटनाक्रमसँग जोडिएका हाम्रा योबाट उन्मुक्ति पाउने एउटा राम्रो उपाय चाहिँ प्राविधिक कारण या क्याप्टनको कारण या पाइलटले भनेर उन्मुक्ति पाउने खालको जुन प्रचलन छ, यो दुर्घटनाले यो कुरालाई अन्त्य गर्नुपर्छ र हामीसँग देखिएका जोखिमका प्राविधिक कारणहरूलाई पनि निष्कर्षमा पुग्ने र तिनीहरूलाई निर्कलमा पुग्ने, तिनीहरूको पहिचान गर्ने र समाधानका प्रभावकारी विकल्पहरू खोज्ने गरी अगाडि बढ्नुपर्ने असाध्यै पीडादायी र यो असाध्यै आवश्यक क्षण हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सौर्य एयरको विमान दुर्घटना सम्बन्धी जाँचबुझ आयोगले अध्ययन सुरु गरिसकेको जानकारी दिनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री पाण्डेले जहाज दुर्घटना भएपछि सरकारले 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको र आयोगले दुर्घटनास्थलको स्थलगत निरीक्षणका साथै ककपिट भोइस रेकर्ड समेतको अध्ययन सुरु गरिसकेको जानकारी दिनुभएको छ। दुर्घटनामा परेका 17 जना नेपालीको शव सम्बन्धित परिवारलाई बुझाइसकेको उल्लेख गर्दै उहाँले एक विदेशी नागरिकको शव बुझाउने प्रक्रिया सुरु भइसकेको समेत बताउनु भएको छ।
नेपाल सरकार मन्त्री परिषदको सोही दिन बेलुका बसेको बैठकले 5 सदस्य रहेको दुर्घटना जाँच आयोग गठन गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको एनेक्स 13 को प्रावधान तथा गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को व्यवस्था बमोजिम कार्य सुरु गरिसकिएको छ। आयोगले दुर्घटनास्थलको स्थलगत निरीक्षण गरेको तथा ककपिट भोइस रेकर्डर CVR र फ्लाइट डाटा रेकर्डर FDR सङ्कलन गरी डाटा रिडआउट, डाउनलोड एन्ड एनालाइसिसको लागि तयारी गरिरहेको अवस्था छ। सिचेक उडानको क्रममा भएको दुर्घटनाको बीमा व्यवस्था सम्बन्धी वायु सेवा संस्थाले खरिद गरेको बीमा नीति अनुसार नै हुनेछ। सौर्य एयरलाइन्स प्रणालीको दुर्घटना सम्बन्धी aviation hull and spares all risk aviation liability personal accident and hull war insurance policy Prabhu insurance प्रणालीमा रहेको छ। यस इन्सुरेन्स पोलिसीका अतिरिक्त एयरलाइन्सबाट 7 लाख रुपैयाँ बराबरको सामाजिक सुरक्षा कोष समेत बीमा रहेको जानकारी प्राप्त भएको छ।
दुर्घटनापछि मृतकका परिवारलाई बीमा लगायतका क्षतिपूर्ति दिन सौर्य एयरलाई निर्देशन दिइसकेको उहाँले बताउनु भएको छ। त्यस्तै उहाँले दुर्घटनामा ज्यान गुमाएका परिवारलाई सम्भव भएसम्म रोजगारीको व्यवस्था गर्ने प्रतिबद्धता सम्बन्धित एयरलाइन्सले जनाएको समेत उल्लेख गर्नुभएको छ। मन्त्री पाण्डेले हाल नेपालमा आन्तरिक उडानका यात्रा गर्ने यात्रुको दुर्घटना बीमा 20,000 रुपैयाँ डलर मात्रै रहेकाले त्यसलाई बढाउन आन्तरिक उडानका लागि बीमा व्यवस्था गर्ने विधेयक तर्जुमाका लागि कार्य अघि बढिसकेको समेत जानकारी दिनुभएको छ।
प्रणालीबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त एयरलाइन्सका अध्यक्षसँग छलफल भएको छ। सौर्य एयरलाइन्स प्रणालीका तर्फबाट परिवारका सदस्यहरूलाई योग्यता अनुसार सम्भव भएसम्म रोजगारीको प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्राप्त भएको छ। प्रभु एयरलाइन्स प्रणालीमा गरिएको बीमा बेलायतको लोएड्स कम्पनी रिइन्सुररको रूपमा रहेको उक्त कम्पनीका प्रतिनिधिसँग छलफल पश्चात बीमा रकमको निर्क्योल हुने बीमा रकम हस्तान्तरण सहज तरिकाले यथाशीघ्र सम्पन्न गर्न सौर्य एयरलाइन्स प्रणालीलाई निर्देशन दिइसकिएको छ।
प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले बाल सुधारलाई व्यवस्थित गर्नका लागि आवश्यक कानून संशोधन गर्न सरकारलाई सुझाव दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्थाका सम्बन्धमा स्थलगत अनुगमन गर्न गठित उपसमितिले बुझाएको प्रतिवेदनमा यस्तो सुझाव दिएको हो। प्रतिवेदन बुझाउँदै उपसमिति संयोजक रन्जु कुमारी झाले बालबालिकाको मुद्दालाई अदालतले अग्राधिकार दिई चाँडो फैसला हुने व्यवस्था मिलाउनु पर्ने सुझाव रहेको बताउनु भएको छ। उहाँले खुल्ला कारागार सम्बन्धी व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने सुझाव समेत रहेको बताउनु भएको छ।
कारागारहरूमा कैदीबन्दीको स्वास्थ्यको परीक्षणको आधारमा सुरक्षाकर्मीको दरबन्दी बढाउनु पर्ने, साथै भइरहेको दरबन्दीमा पनि रिक्त रहेका दरबन्दी यथापरिपूर्ति गर्नुपर्ने, हरेक कैदीहरूको वैयक्तिक विवरण अधिक गराइराख्नुपर्ने र एउटा कारागारबाट अर्को कारागार सरुवा हुँदाको बखत उक्त विवरण गरिनुपर्ने देखिन्छ। कारागारभित्र फरक फरक मुद्दाका कैदी र थुनुवाहरूलाई एकै ठाउँमा राख्दा सुरक्षा जोखिम रहेका र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी कारागार प्रशासन र अन्य सम्बन्धित सरकारवालाहरूले हुन सक्ने जोखिमको सूचनाको निगरानी साथै सावधानी अपनाउनु पर्ने देखिन्छ। सवारी साधन तथा पुस्तकालयको व्यवस्था। कैदी बन्दीको सङ्ख्याको आधारमा बिरामी तथा स्वास्थ्य आपतकालको समयमा कारागारबाट अस्पताल तथा मुद्दाको सिलसिलामा अदालत लैजान ल्याउने लागि पर्याप्त इन्धन सहितको आवश्यकता सङ्ख्यामा सवारी साधन तत्काल उपलब्ध गराउनु पर्ने। यसको धेरै माग भयो। त्यहाँ सवारी साधन र इन्धनको एकदम अभाव देखाउनु भयो कारागारका प्रमुखहरूले। कारागारहरूमा आवश्यक सङ्ख्यामा पुस्तकालय तथा पठनीय सामग्रीहरूको कमी हुनुको साथै पुस्तकालय पढ्ने व्यवस्था नभएको सोको उपयुक्त व्यवस्था गर्नुपर्ने देखिन्छ। बाल सुधार गृहको लागि कानुन संशोधन गर्ने। अर्को कुरा जगको मुद्दामा हामी गृहमन्त्रीसँग मेरो प्रत्यक्ष ध्यान आकर्षण छ।
बैठकमा गृहमन्त्री रमेश लेखकले कैदीबन्दीको संख्या अनुसारको कारागार बन्न नसक्दा क्षमताभन्दा बढी राख्नुपर्ने बाध्यता रहेको उल्लेख गर्नुभएको छ। उहाँले प्रतिवेदनमा औल्याएका समस्या देशभरको रहेको भन्दै यसलाई अध्ययन गरी समस्याको समाधान गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
यहाँले जति पनि प्रतिवेदनमा समस्याहरू औँल्याउनु भएको छ र त्यसका सुझाव दिनुभएको छ, त्यसमा एउटा अत्यधिक सङ्ख्यामा कैदी बन्दीहरू रहने एउटा समस्या भएको हुनाले यो देशभरिकै समस्या हो। हजुरहरूले अध्ययन गर्नुभएको कारागारका समस्या पनि देशभरिकै समस्या हो। त्यसो भए हुनाले र जस्तो अब यहाँहरूले जुन चाहिँ त विषयहरू उठाउनु भएको छ, भौतिक संरचनाको एउटा विषय उठाउनु भएको छ, यो राम्रो छ। भौतिक संरचनामा सुधार गर्न आवश्यक छ। सिधा र दैनिक खर्च कम भयो भन्ने अर्को विषय यहाँहरूले उठाउनु भएको छ। यसमा पनि नेपाल सरकारको ध्यान गम्भीरतापूर्वक जान्छ। म यति आग्रह गर्न चाहन्छु। स्वास्थ्य र सरसफाइको कुरा उठाउनु भएको छ। भौतिक संरचना कमजोर छन्, जीर्ण छन्, कम छन्, ठाउँ कम छ, बढी सङ्ख्यामा कैदीबन्दी राख्नु परेको स्थिति छ। त्यसकारण स्वास्थ्य र सरसफाइका समस्या स्वतः उत्पन्न हुने नै भए यसलाई कसरी सम्बोधन गर्ने भन्ने तर्फमा हामी काम गरौँला। सुरक्षा व्यवस्थापनको कुरा पनि उठाउनु भएको छ। सुरक्षा व्यवस्थापनका विषयलाई पनि ध्यान दिइनेछ। सवारी साधन तथा अरू चाहिँ त सामग्रीहरू, पुस्तकालयका कुरा यहाँले उठाउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ अघि बढ्ने बताउनु भएको छ। माओवादी पार्टी कार्यालय पेरिस टाढामा आइतबार आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले आगामी दिनमा पार्टीलाई रूपान्तरण सहित गतिशील बनाउँदै 84को निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ पार्टीमा छलफल गरिरहेको बताउनु भएको हो। उहाँले आफूहरू सरकार छाड्दा विजेताका रूपमा निस्केको र सरकारमा जानेहरू हारे जस्तो देखिएको उहाँले बताउनु भएको छ। प्रचण्डले सरकारबाट बाहिरिएपछि पार्टीलाई बलियो बनाउँदै संगठन विस्तारमा ध्यान केन्द्रित गर्ने अवसर प्राप्त भएको धारणा राख्नु भएको छ।
आउने दिनमा यो पार्टीलाई फेरि गतिशील पार्टीको रूपमा नयाँ रूपान्तरण सहित 84लाई टार्गेट गरेर एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ हाम्रो छलफल चलिराखेको छ। झन्डै 18 महिना 1.5 वर्ष सरकारको नेतृत्व गरेर हामी गएको 28 गते विश्वासको मत लिने क्रमसँगै हामीले सरकार छोड्नुपर्ने स्थिति बन्यो। तर सरकार छोड्दा र मैले पार्लियामेन्टमा विश्वासको मतको निम्ति अपिल गर्दै गर्दा हामी विजयी, हामी विजेताको रूपमा निक्लेका छौँ। सरकारमा जानेहरू हारेको जस्तो गरी पसेका छौँ। हामी जनतासँग जोडिएका छौँ, हाम्रो मुद्दासँग जोडिएका छौँ, हाम्रो वर्ग र समुदायसँग जोडिएका छौँ भने हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ।
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले संविधान संशोधनको औचित्य पुष्टि हुनुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसद शाहीले नयाँ सरकारको मुख्य उद्देश्य नै संविधान संशोधन भएको देखिएको भन्दै त्यसको औचित्य पुष्टि हुनुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको संविधान मुलुकको विकास र समृद्धिका लागि बाधक नभएकाले देशको दिगो विकासका लागि संविधानलाई नै टेकेर अघि बढ्नुपर्ने धारणा राख्नु भएको छ। बिचौलियाहरूको चलखेलमा अनावश्यक संरचनाहरू बनाउने कामले देशको विकास गर्न नसक्ने भन्दै सांसद शाहीले समग्र देशको विकासको मोडलको बारेमा छलफल गर्न आवश्यक रहेको उल्लेख गर्नुभएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी क्षेत्रका विषयमा विभिन्न राजनैतिक दलहरूसँग सुझाव लिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा एमाले लगायत अन्य दलले सहकारीका विषयमा सुझाव दिएका हुन्। बैठकमा एमालेको सहकारी विभागले लिखित सुझाव दिएका थिए भने अन्य केही दलले पनि मौखिक तथा लिखित सुझाव दिएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभएको छ। त्यस्तै आइतबार नै समितिले चार्टर एकाउन्ट सम्बन्धी संस्थाका प्रतिनिधिसँग छलफल गरेको थियो। सो क्रममा सहकारी क्षेत्रको लेखा परीक्षणका क्रममा देखिएका तथ्यहरूका बारेमा जानकारी लिएको उहाँले बताउनु भएको छ। नियमन नभएका कारण नै सहकारीमा बचत दुरुपयोगको अवस्था आएको संयोजक थापाले बताउनु भएको छ। सहकारी संस्था बचत तथा दुरुपयोगको छानबिनका लागि निरन्तर सरकारवाला निकायसँग छलफल गर्ने र निष्कर्षमा पुगिने उहाँले स्पष्ट पार्नु भएको छ। चितवनको सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएको बस नभेटिएपछि भारतीय टोली आइतबार फर्किएको छ। असार 28 गतेदेखि त्रिशुलीमा बेपत्ता दुईवटा यात्रुवाहक बस खोज्न साउन 4 गते 12 जनाको भारतीय टोली नेपाल आएको थियो। लगातार 8 दिनसम्म अत्याधुनिक सोनार क्यामेरा लगायतका उपकरणसहित त्रिशुलीका विभिन्न ठाउँमा हराएका बस र यात्रु खोज्दा पनि नभेटिएपछि भारतबाट आएको टोली आइतबार स्वदेश फर्किएको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभएको छ। शुक्रबार बस खोज्न भारतीय टोलीले ल्याएको चुम्बक नै हराएको थियो। भारतीय टोली फर्किए पनि नेपाली उद्धार टोलीले भने खोजी कार्य जारी राख्ने डाक्टर उप्रेतीले जानकारी दिनुभएको छ। असार 28 गते चितवन महानगरपालिका 29 सिमलतालमा गएको पहिरोले बगाउँदा त्रिशुलीमा खसेका दुईवटा यात्रुवाहक बस अझै पनि बेपत्ता रहेका छन्। दुवै बसमा रहेका 65 यात्रुमध्ये 3 जना हाम फालेर बाँचेका थिए भने अहिलेसम्म 20 जना यात्रुको मात्रै शव भेटिएको छ। त्यसमध्ये 4 जनाको शव अझै शनाखत हुन सकेको छैन। 2 जनाको शव भारतीय भूमिमा फेला परेको थियो। बसमा सवार बाँकी यात्रुको अवस्था अझै अज्ञात रहेको छ। दुर्घटनामा परेका कतिपय यात्रुको परिवारले कुशको शव बनाएर अन्तिम दाह संस्कार प्रक्रिया पनि पूरा गरिसकेका छन्। पछिल्लो समय बसमा यात्रारत यात्रुका शव समेत फेला पर्न छाडेकाले बस फेला पर्ने सम्भावना न्यून रहेको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका एक कर्मचारीले बताउनु भएको छ। आइतबार शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर परिसूचक नेप्से 113 अङ्कले बढेर 2681 अङ्कमा बन्द भएको हो। यस दिन कुल 15 अर्ब 81 करोड 5 लाख रुपैयाँको सेयर कारोबार भएको छ। दिनभर कारोबार हुँदा दुई पटक सर्किट ब्रेक लागे पनि दोस्रो सर्किट ब्रेकपछि बजार सम्हालिएको थियो। बजार खुलेको एक मिनेटमै नेप्से परिसूचक 4%ले बढेपछि पहिलो पटक सर्किट ब्रेक लागेको थियो। त्यसको 20 मिनेटपछि खुलेको बजारमा पुनः एक मिनेटमै थप 5%ले बढेपछि दोस्रो सर्किट ब्रेक लागेको थियो। दोस्रो सर्किट ब्रेक लाग्दा नेप्से परिसूचक 129 अङ्क बढेर 2657मा पुगेको थियो। 40 मिनेटपछि खुलेको बजारमा भने एकाएक बिक्री चाप बढ्दा तेस्रो पटक सर्किट ब्रेक लाग्न नपाएको हो। 12 बजेर 2 मिनेटमा नेप्से आजको अधिकतम अङ्क 27,708 अङ्कमा पुगेको थियो। यस दिन माइक्रो फाइनान्स बाहेकका सबै उपसूचक बढेका छन्। ब्याङ्किङ समूह सबैभन्दा धेरै 9.89%ले बढ्दा माइक्रो फाइनान्स भने 0.18%ले घटेको छ। नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024को ब्याडमिन्टनमा पराजित भएका छन्। फ्रान्सको पेरिस स्थित ला चापेला एरिनाको कोर्ट नम्बर 3 मा आइतबार भएको समूह पीको आफ्नो पहिलो खेलमा विश्व वरीयताको शीर्ष 2 स्थानमा रहेका डेनमार्कका भिक्टर एक्सेलेन्सले विश्व वरीयतामा 172औं स्थानमा रहेका प्रिन्सलाई 2-0को सोझो सेटमा पराजित गरेका छन्। कठिन समूहमा रहेका प्रिन्सलाई भिक्टरले 21-8 र 21-6को सोझो सेटमा हराएका हुन्। प्रिन्सको समूहमा उनी र भिक्टर सहित 4 खेलाडी रहेका छन्। प्रिन्सले जुलाई 29 तारिकमा आयरल्यान्डको हात गुयेन तथा जुलाई 31मा इजरायलका भिसा जिल्बरम्यानसँग खेल्नेछन्। विश्व वरीयतामा हात 43औं तथा मिसा 58औं स्थानमा रहेका छन्। त्यस्तै पेरिस ओलम्पिक 2024को टेबल टेनिसमा नेपालका स्यान्टन श्रेष्ठ पराजित भएका छन्। साउथ पेरिस एरिना 4मा भएको प्रिलिमिनरी राउन्डको पुरुष सिंगलमा सेनेगलका इब्राहिम ड्युथले स्यान्टुलाई 4-0को सोझो सेटमा पराजित गरेका हुन्। वेस्ट अफ सेभेनको खेलमा इब्राहिमले स्यान्टुनलाई 12-10, 11-3, 11-4 र 11-5ले हराएका हुन्। इब्राहिमलाई जित निकाल्न 24 मिनेट लागेको थियो। पहिलो सेटको नतिजा 8 मिनेटमा आफ्नो पक्षमा पारेका इब्राहिमले दोस्रो र तेस्रो जित्न समान 5-5 मिनेट लगाएका थिए। चौथो सेट इब्राहिमले 6 मिनेटको अवधिमा जितेका हुन्। पहिलो सेटमा स्यान्टु 7-3ले अगाडि रहेको अवस्थालाई उल्टाउँदै इब्राहिमले जित हात पारेका थिए। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।